कहाँ हो यो नक्सा पास भनेको?
होइन,
नक्सा पास मैले सोधे जवाफ दिन्छु पहिला, अनि म तपाईँलाई जवाफ दिन्छु।
हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास गर्न?
यहाँ मिचेको जग्गा हेर्नु नि तपाईँहरू, आफ्नो मात्र कुरा गरेर हुन्छ।
होइन, वडाले यो अदालतमा विचार दिन्छ।
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचेको यो त
यो अदालतमा विचार दिन्छ, तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
वडामा गएर कुरा गर्ने।
अनावशेष अवस्थामा परिणत भइसकेको छ। यति बेला यो अनाधिकृत रूपमा बनेको संरचना।
वडाको कर्मी आउनु चल्ने कुरा त आफ्नो ठाउँमा, मैले सोधेको चाहिँ नक्सा। मलाई एउटा कुरा भन्नु, एउटा कुरा चाहिँ भन्छु, सुन्नुहोस् है, एउटा कुरा म भन्छु है हजुर, मैले अलिक मेरो मलाई बोल्न दिनुहुन्न, मलाई बोल्न दिनुहुन्न।
उहाँ सरले कुरा सुन्नु।
मैले तपाईँलाई भनेको यहाँ जनप्रतिनिधिलाई बोलाउँदैछु, मैले आउँदै हुनुहुन्छ होइन।
सर उताको छेकियो छोरी यस्तो गर्नु।
मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्टाटस खोइ ल्याउनुहोस् छ कहाँ हो यो नक्सा पास भनेको?
एउटा कुरा होइन
नक्सा पास मैले सोधे जवाफ दिन्छु पहिला, अनि म तपाईँलाई जवाफ दिन्छु।
न, हजुरले त्यो नक्सा पास होइन भन्नुहुन्छ भने हामीले जरिवाना तिरेर नक्सा पास पुनः पाउने कि नपाउने?
ल ए उहाँ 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 होइन, नक्सा पासको स्टाटस छैन यो। ल के हो, जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ उहाँको नक्सा पासको स्टाटस नक्सा पास छैन है।
तपाईँहरूले सिफारिस गरे अरे भत्काउनु हो।
यो त नक्सा पास देखाउन, यो यहाँ विद्युत ढमालाले होइन, यो कानुनले तपाईँको जग्गा
हामीले
दर्शकवृन्द, यति बेला तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एकदमै काठमाडौँ महानगरपालिकाको डोजरले यति बेला यो भवन भत्काइरहेको छ, अनाधिकृत संरचना भनेर। यति बेला तपाईँ प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँ चाहिँ होटल रहेछ, डोटा किचन भन्ने एउटा होटल रहेछ। यो बिजुली बजार स्थित आर्क पुल छेउमा हो। यति बेला तपाईँ देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिका निरन्तर रूपमा यसै गरी अनाधिकृत रहेका संरचनाहरू भत्काउँदै गइरहेको छ र काठमाडौँलाई एकदम व्यवस्थित, सभ्य र भव्य बनाउने प्रयास निरन्तर तपाईँहरूले देख्दै आउनु भएको छ।
भित्र जाउँ न। अब यो भत्किने बेला अलिक पर न।
ओहो, यो त सबै जान्छ।
नपाउने त्यो महानगरले निर्णय गरेको छ कि त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले।
तपाईँको जग्गा कति हेर्नु न, 4 आनाको 5 आना। यहाँ हेर्नु न, यो त यहाँ हेर्नु न, यहाँ हेर्नु ल, यहाँ मिचेको, यहाँ मिचेको जग्गा हेर्नु नि तपाईँहरू, आफ्नो मात्र कुरा गरेर हुन्छ।
कस्तो कुरो गरे? हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास गर्न? होइन, वडाले यो अदालतमा विचार दिन्छ।
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचेको यो त
यो अदालतमा विचार दिन्छ, तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
वडामा गएर कुरा गर्ने, अरू कुरा जानु वडामा हुनुहुन्छ,
ए मोबाइल सानो गरौँ न यार साथीहरू।
खिचौला मुद्दा तपाईँले हेर्ने हो, खिचौला अदालतले हेरिरहेछ।
वडामा हुनुहुन्छ, वडामा।
कस्तो कुरो?
यहाँ मिचे छ कि छैन भन्नु, तपाईँले जग्गा मिचे छ कि छैन भन्नु,
त्यो अदालतले बोल्छ।
तपाईँले गर्नु।
अब तपाईँको क्षेत्राधिकार होइन, अदालतको हो, अदालतको कुरा हो।
औला नठहराउनु है सर, औला नठहराउनु, औला नठहराउनु।
होइन, त्यही त अनि मान्छेको घर तपाईँले निर्णय गर्नुहोस् न त, जग्गा मिच्या तपाईँ मिच्नुहोस्, निर्णय गरेर गर्नुहोस्, निर्णय गर्नुहोस्।
तपाईँले जग्गा पनि मिच्ने, औला पनि ठहराउने। किन मिचेको छैन यहाँ? मिचेको छैन जग्गा, मिचेको छैन यहाँ, जग्गा मिचेको छैन। पहिला भन्नु न, तपाईँको खुट्टा देखाउनु न, कति छ ल नापाउनु न, अनि नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
ल फर्किन्छ।
कस्तो कुरा यो जबरजस्ती हो, जबरजस्ती हो। नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ। त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध, कानुन विरुद्धको काम कारबाही हो यो।
भनेपछि अहिले
किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ, उसको सुनवाई गरिन्छ, उसको सुनिन्छ कुरा, अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो। प्रमुखको निर्णय पनि छैन, अदालतमा मुद्दा विचाराधीन छ, दुईजनाको सीमा विवाद हो। यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेका छ, कानुन पनि छ।
भनेपछि आफ्नो निर्णय आफैले कार्यान्वयन गरेन भन्नु खोज्नु भएको कि अथवा के हो त खासमा?
होइन, निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरी निर्णय भइसकेको छ, त्यो निर्णयमा हामी पक्ष बसिसकेका छौँ। अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने। यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो, त्यो गलत हो, गलत हो।
भनेपछि डोजर लिएर आउनु गलत हो भन्नु खोज्नु भयो?
यो सन्दर्भमा अन्य ठाउँमा नहोला, यो सन्दर्भमा चाहिँ गलत हो। किनभने हामीले सुनवाईको मौका दिएन, अदालतमा विचाराधीन भएको कुरा, जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो, अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो। यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ, मापदण्ड बमोजिम छ भने भन्ने हाम्रो भनाइ त्यो हो।
म घरजना बोलाउँ वकिल साहब के काम ए त्यो अर्का गेट कसको हो, त्यो गेट चाहिँ नभत्काइदेऊ यहाँ।
धकेल्दै हुन्छ नि।
हामी गऱ्यो ल सामान हटाउनु।
के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यही भएर अहिले चाहिँ हामीले निर्णय माथिबाट बोलेर अहिले पनि हामीले फोन गर्छ सोधेँ, कानुनमा सोद्धाखेरि होइन यो भट्काउनु पर्ने कुरा भन्ने कुरा हो।
भनेपछि महानगरपालिकाको अन्तर्गत पर्छ यो जुन अहिले
हजुर, यो हाम्रो वडा भन्ने चाहिँ महानगरपालिका भइहाल्यो नि।
जो यो नक्सा पास नभएरै हो अथवा अरू पनि किन इस्यु हो? उहाँहरूले तपाईँलाई
होइन, यो नक्सा पासै नभएर, नक्सा पास छैन, नक्सा पास अरू होइन, नक्सा पास छैन।
नक्सा पास छैन, अरू कारण केही होइन? हस् हस्।
हस्।
यति बेला आक्रमणमा उत्रिसकेको छ काठमाडौँ महानगरपालिकाको डोजर। अहिले तपाईँ।
हुनुहुन्छ टोटा किचन भत्किने तयारीमा छ, भत्किरहेको छ, देख्न सक्नुहुन्छ यहाँ।
डोटा किचन तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ। डोटा किचन यति बेला भत्किरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा यस्ता अनाधिकृत रूपमा बनेका संरचनाहरू भत्काउँदै आइरहेको छ र यति बेला बिजुली बजार स्थित यो डोटा किचन भत्काइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाको हालसालैको काम तपाईँले देख्नुभयो। डोटा किचन यति बेला भग्नावशेष अवस्थामा परिणत भइसकेको छ। यति बेला यो अनाधिकृत रूपमा बनेको संरचना भनिएको थियो, भनियो र नक्सामा छैन भनियो, त्यसकारण यति बेला डोटा किचनलाई यो अवस्थामा पुर्याइएको छ। काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा यी र यस्तै खालका संरचनाहरू भत्काइरहेको अवस्था छ। काठमाडौँलाई सभ्य भव्य बनाउने प्रयास निरन्तर रूपमा जारी राखेको छ काठमाडौँ महानगरपालिकाले। ल अब यति बेला यो थापा गाउँमा होइन, तपाईँ करिब करिब प्रभावित हुनुहुन्छ। यो अहिले डोजरले काठमाडौँ महानगरपालिकाको यो अहिले अनाधिकृत संरचनाहरू भत्काउने भनेको छ, तर तपाईँ प्रभावित हुनुभएको छ।
हजुर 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 हजुर।
अब अहिले के छ तपाईँको अवस्था भनिदिनुहोस् त।
अब हाम्रो अवस्था त सामानहरू बाहिर पानी परिरहेको छ, छडीबडी छ सामानहरू। एक त हामीलाई ट्याम पनि दिएन, 2 दिनभित्रमा हामीले मिलाउन सकिन्छ त यो समस्या?
तपाईँलाई 2 दिनको समय दिएको थियो जम्मा।
2 दिनको समय जम्मा करिब करिब हामीलाई 1 महिना अथवा 15 दिन ट्याम दिएको भए हामी कोठा खोजेर हामी सार्थ्यौँ सामान कि के गर्थ्यौँ, अनि हामी उपाय एउटा न एउटा गर्थ्यौँ नि। अब 2 दिन अगाडि माइकिङ गऱ्यो, 2 दिन पछाडि आएर डोजर लगाइदियो, अनि त्यो त
अब तपाईँहरूको बसेको ठाउँ सबै जाने भयो नि त, अब कहाँ बस्नुहुन्छ?
जाने भयो। अब कोठा पनि पाएको छैन, अनि खोज्दैछौँ कोठा, र कोठा खोजेर अब कहाँ कोठा पाउँछ त्यहाँ जाने हो। तर कोठा खोज्नलाई केही सामान सार्नलाई ट्याम दिनुपर्ने हो क्या। बालेन होस्, चाहे कुनै मन्त्री होस्, चाहे वडा अध्यक्ष होस्, चाहे वडैको मान्छे आओस्, तिनीहरूले ट्याम दिनुपर्ने हो क्या।
समय पुगेन भन्ने तपाईँको कुरा रह्यो।
समय पुगेन हो। यो 2 दिन अगाडि माइकिङ गर्छ, अनि 2 दिन पछाडि आएर डोजर लगाइदिन्छ, यो पनि तरिका हो? यो दसैँ तिहारको मुखमा आएर यो गरिब जनताहरूलाई दुःख यस्तो चाहिँ दिनु नहुने है।
भनेपछि तपाईँ अब
कि भत्काउनै भएको भए दसैँ तिहार पछाडि भत्काएको भए हामीले ट्याम पनि पाउँथ्यौँ, सामान पनि हामी सुरक्षित साथले
सामान अहिले बाहिर पालले छोपेर राख्नु भएको छ। अब तपाईँको बसाइ भनेको आजको बसाइ भनेको सडक पेटीकै हुनेछ।
पालले छोपेर आएको छ। सडक पेटीमा हो बसाइ भनेको। हामी 7जना परिवार छौँ, 7जना परिवार त्यो एउटा कोठामा अट्छ? अट्दैन नि। आज हुन्छ कि कति दिन हुन्छ सडक पेटीमा हो, कोठा नभेटुन्जेल।
सडक पेटीमा समग्रमा चाहिँ बालेन शाहले अहिले जे जसरी काम गरिराख्नु भएको छ, मेयर भएर निर्वाचित भएपछि चाहिँ समग्रमा चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
त्यो मेयर भएर होइन, मेयर भएर ठिकै छ, काम उसले गर्ने काम गर्ने नै हो, आज भए पनि भोलि भए पनि गर्ने नै हो। तर हामीले टाइम दिनु पऱ्यो नि त, कि कसो समय पुगेन हो।
समय चाहिँ पुगेन भन्ने कुरा हो, काम त ठिक छ, राम्रो छ।
काम ठिक छ, राम्रो छ, र हामी आफै पनि भत्काउँछु भन्दा पनि मानिरहेको छैन, आफैले
होइन, भत्काउनु त समय दिया हो के अरे नि त तपाईँहरूलाई भत्काउनुहोस् भनेर अल्टिमेटम।
होइन समय दिएन।
त्यो समय नदिकन झ्याम्मै डोजर लिएर आयो,
2 दिन अगाडि माइकिङ गरेको थियो, अनि 2 दिन डोजर ल्याएर आयो।
2 दिन पछाडि डोजर लिएर आएर भत्काइदियो।
हो।
हस्।